एउटा चाहिँ गतिलै आएछ लु।
भतिजले मार्नु भएको है फेरि यो चाहिँ भतिज। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। म प्रशान्त राई, नयाँ दिन नयाँ भ्लगको साथ फेरि पनि उपस्थिति भइसकेको छु। अनि तपाईहरुलाई चाहिँ छिटो छिटो गरेर ढिलो नगरिकन मेरो आजको उद्देश्य अनि यो भिडियो बनाउनुको उद्देश्य चाहिँ म तपाईहरुलाई भन्न देखाउन गइरहेको छु। अनि आजको स्पेसल चाहिँ म गाउँमा छु। अनि गाउँमा भए चाहिँ आज असारको मसान्त हो, आज 31 गते, अनि जेठ हो, ए जेठको मसान्त 31 गते।
जेठको मसान्त हो।
अनि आज हामी चाहिँ दुधकोसीमा, हाम्रो नजिकै खोला छ दुधकोसी, दुधकोसीमा चाहिँ आज बल्छी हान्न अनि प्लस जाल हान्नलाई हामी चाहिँ जाँदैछौँ। अनि हामी चाहिँ टिम को को छौँ भन्दाखेरि चाहिँ यहाँ मैले श्रीमतीलाई लिएर हिँडेको छु।
हेलो हेलो, म पनि माछा मार्न हिँडेको है साथीहरू।
हेलो श्रीमतीज्यू। माछा चाहिँ होइन, उहाँलाई चाहिँ हामीले सहायक माछा बिरेको रूपमा आज चाहिँ राखेको छौँ।
अच्छा, ठीक है।
माछा बिरे हामी हो, सहायक माछा बिरे उहाँ हो होइन।
म चाहिँ हेरेर रमाइलो गर्ने हो, हेरेर इन्टरटेनमेन्ट गर्ने हो।
अनि बुढीको लागि पनि कामहरू धेरै छन् त्यहाँ। अनि अब त्यो लगायत हाम्रो यहाँ अरू हुनुहुन्छ, टाँगा बनाउने कार्यक्रम यहाँ चल्दैछ। हामी टाँगा चाहिन्छ बल्छीको लागि। अनि यहाँ भित्र भतिज हुन्छ। भतिजु हेलो, म त पुरै भिडियोमा है। भतिजले चाहिँ एकदम यहाँनिर चाहिँ हाम्रो लागि एक एकवटा टाँगा बनाउनुहुन्छ। अनि त्यहाँबाट हामी चाहिँ निस्किन्छौँ। अनि तलतिर गएर चाहिँ हाम्रोमा चाहिँ चारोको रूपमा चाहिँ अलिक छिटो छिटो भइरहेछ है, ब्याट्री चार्ज छैन कि त्यही भएर। अनि गडेउला चाहिन्छ, गडेउला खोज्नु पर्ने हुन्छ। गडेउला खोज्दा पनि यसो म भिडियो मिल्ने छ भने देखाउँला होइन गाइज। नभएदेखि कति माछा मर्छौँ भरे लास्टमा एकैचोटि हेर्दै गर्नु होला यो भिडियोलाई अन्तिमसम्म होइन। नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। ल हाम्रो चाहिँ यहाँ टाँगा पनि रेडी भइसकेको छ है गाइजहरू। भतिज कतिको एक्साइटेड हो?
एकदम एकदम
एकदम हो नि, बटारिहालेको काभ्रे निकाल्नुपर्छ है आज चाहिँ।
पर्छ त।
ल यहाँ छ हाम्रो चाहिँ माछा बोक्ने। यहाँ चाहिँ अब खै कोसी पुगेको छैन, यस्तो गर्न थालेपछि कहाँबाट हुन्छ। ल है गाइज, हामी चाहिँ अब यहाँबाट अनि चल्दिएको है। तलतिर गएर चारोहरू टिप्नुपर्छ अनि त्यसपछि चाहिँ एकैचोटि खोलामा है त। मेरो चाहिँ आज अलि ब्याट्री चार्ज कम छ, एकैचोटि अन्तिम देखाउँ भन्ने कुरो हो। अस्तिको पालि नि माछा मार्दा मार्दाको भिडियो गरेँ, लास्टमा माछा कति माऱ्यो भनेर देखाउनु पर्यो भनेको, त्यहाँबाट चार्ज पनि सकियो। अनि घर आएपछि लाइन पनि गएर 2 दिनमा आइदियो। त्यो बेलासम्म त माछा खाएर के पो भइसक्यो रहेछ। त्यो बेलासम्म त माछा खाएर के पो भइसक्यो रहेछ। त्यस्तै हो गाइस, हेर्दै गर्नु होला है त। ल गाइस, म चाहिँ खोलामा आइसकेको छु है। अनि म यो बल्छी बनाउँदैछु। अब यसमा चाहिँ चारो हाल्नुपर्ने हुन्छ, देखाउनु त मजाले भइरहेछ होइन। अनि दुधकोसी चाहिँ यही हो, यो पनि देखाइदिनु। अनि हामी चाहिँ आज टिममा आएको छौँ। म, मेरो भतिज अनि श्रीमती हो। अनि भतिजले पनि अर्को हान्नु सुरु गरिसक्नु भएको छ, मैले पनि यहाँ हान्नलाई रेडी हुँदैछु। चारो है यो चाहिँ, यसलाई चाहिँ अलिकति ढुङ्गाको धुलो गरेर अनि यो चाहिँ हल्का यसको यो टाउको चाहिँ यस्तो गरेर यस्तो गरेर। तपाईँहरूकोतिर चाहिँ कसरी मार्नुहुन्छ माछा? हाम्रोतिर चाहिँ बर्खा मासमा बल्छीहरू चाहिँ यसरी नै मार्नुपर्ने हुन्छ है गाइस। अब यसो गरेर चट्ट लाएर चट्ट चट्ट चट्ट
माछा बिरे यता हुनुहुन्छ। ल माछा आयो कि आएन हेरौँ है त। चोट खोइ हो माछा।
है गाइस, हुनुहुन्छ है गाइस। यति निकाल्यो है, के गर्नु है।
काभ्रे हो काँडे?
काँडे यता हुन्छ कि काँडा?
ए हो रहेछ, ए हो रहेछ काँडे। जालमा माछा परिसक्यो यहाँनिर। ए उम्क्यो त एउटा सानो सानो नलाउँदा हुन्छ।
सानो नलाउँ।
ओहो हेरौँ त, राम्रो राम्रो माछा पऱ्यो है पऱ्यो।
यहाँनिर जाल हान्दै हुनुहुन्छ। यता हुनुहुन्छ भतिज, भतिजले माछा मारिसक्नु भएको छ। यता मेरो बुढो। ओहो हो हो, ठुलो आएछ है, ठुलो। लु एउटा अलि यता हौ,
बल्ल गाइस ल है,
एउटा चाहिँ गतिलै आएछ। लु ए
यस्तो फेरि यो कत्ले भनेको यस्तो हुन्छ नि, छट्टु हुन्छ, भागिहाल्छ
ल यहाँ माछा मार्ने मान्छे।
हो त।
1 hour later.
Hello guys, हामी चाहिँ पुरै थकित अवस्थामा है त। अब चाहिँ हामीले माछा पनि आजलाई मारिसक्यौँ। जालमा पनि अलिकति माछा मारियो धेरै जस्तो, अनि बल्छीमा पनि अलिअलि मर्या छ। तपाईँहरूलाई देखाइदिउँ कि क्या हो भनेर। बुढी पानी परेको छ है, मौसम चाहिँ यस्तो छ।
माछा माछा माछा
माछा त्यसलाई तल के अरे बिदुरीबार झारेरै देखाउनुपर्छ हौ। भतिजले पनि एकदम धेरै मार्नु भयो आज। भतिज नभए चाहिँ आज धेरै मार्न सकिँदैन थियो होला, किनभने भतिजले चाहिँ ठुल्ठुलो माछाहरू नि मार्नु भएको छ। म देखाइदिन्छु है त, देखाइदिउँ है छ्याप्पै लाएर। ल है, आजको माछा यो निस्किनै मान्दैन त। यो भतिज ओराम डोकपु माछा का नि, इस देख्न सक्नुहुन्छ है गाइज।
पानी पनि परिरहेछ,
ल होराम चाहिँ निकाल्नु त। ल है, देख्न सक्नुहुन्छ आजको हाम्रो तरकारी चाहिँ यति हो, यति मात्रै मार्न सक्यौँ। अनि यो यिनीहरू त खुइलिसकेछ यार, यस्तै हुन्छ क्या यो पानी र बाहिर राखेपछि अघि यस्तो भइसकेछ यिनीहरू कोसिया मारेको। गतिलो चाहिँ यो छ है, यस्तो खालको चाहिँ 5-7 वटा मार्नु पर्थ्यो हो कि भतिज?
पानी र बाहिर।
भतिजले मार्नु भएको है फेरि यो चाहिँ, भतिजले मार्नु भएको।
मलाई त क्यामेरा
कहाँ छ खै?
त्यो बिचै छ।
ल है, आजको लागि चाहिँ अब यति नै हो। अब मेरो चाहिँ ब्याट्री फोनमा अलिकति चार्ज कम थियो, त्यही भएर पनि मैले इन्ट्रोडक्सन छोटो दिएँ, अनि भिडियोहरू त अरू त गर्न पाइएन। अनि अब अस्ति पालि पनि म माछा मारेको भिडियो बनाएको, अनि त्यसको चाहिँ इन्डिङै गर्न पाएन क्या, ब्याट्री चार्ज नभएर। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ एकैचोटि इन्डिङ चाहिँ देखाइदिउँ भनेर हो। धन्यवाद सबैलाई यति दिनसम्म हेरिदिनु भएको सम्पूर्ण भ्युवर्सहरूलाई। अनि आज हाम्रो आउनुहुने भतिजहरूलाई कस्तो लाग्यो सोध्नु पर्यो नि। भतिज, ए भतिज कस्तो लाग्यो?
एकदम मजा, एकदम मजा।
ल है भतिज, आज बुढी कस्तो लाग्यो त?
हजुर एकदम रमाइलो लागिरहेछ।
फर्स्ट टाइम माछा मार्नु आइयो होइन त?
फर्स्ट टाइम माछा मार्नु आएको, एउटा माछा पनि झिकिहालियो।
त्यही हो गाइज, अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ है। अब यति भन्दै सबैजनाले बाई बाई गरिदिउँ है। भतिजलाई बाई बाई। आजको भिडियो चाहिँ 5 मिनटको बनायो हो, धेरै होइन।
सबैजनाले मेरो बुढोको भिडियोलाई like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। Bye bye.
त्यही है, सुनिहाल्नुभयो। अनि अब फेरि अरू पनि माछा मार्ने काम भयो भने फेरि भिडियो चाहिँ बनाउनै पर्छ। ल सबैजनाको दिन शुभ रहोस्।
माछा मार्ने मान्छे।
हस् त, धन्यवाद।